रवि छुट्नेमा ढुक्क समर्थकलाई अदालतले बनायो निराश। खासमा पटक पटक किन स्थगित भइरहेको छ सुनवाई? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको रिहाईको आशामा रहेका उनका नेता, कार्यकर्ता तथा समर्थकहरू आज फेरि निराश बने। पाथिभरा मातासँग समेत कामना गरिरहेका समर्थकहरू आज शुभ खबर सुन्न पाइने भन्दै खुसी मनाइरहेका थिए। तर नतिजा उनीहरूले सोचेभन्दा ठिक उल्टो आयो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा रहेका लामिछाने र गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई आज पनि हुन सकेन, जसले गर्दा यो प्रकरण थप अनिश्चिततातर्फ धकेलियो। हेर्न नमिल्ने भन्दै सुनवाई स्थगित, निरन्तरको श्रृङ्खला। उच्च अदालत तुलसीपुर बुटवल इजलासले आजका लागि तोकिएको पेशी हेर्न नमिल्ने भन्दै सारेको छ। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार आज न्यायाधीशहरू तेजनारायण पौडेल र सागर विष्टको 4 नम्बर इजलासमा सुनवाई तोकिएको थियो। तर न्यायाधीश सागर विष्ट र जाहेरवाला कानुन व्यवसायी शालिग्राम पौडेल यसअघि एकै ठाउँमा काम गरेको र चिनजानका व्यक्ति भएका कारण स्वार्थ बाजिने भन्दै पेशी सारिएको हो। कुँवरले पहिलेदेखि नै चिनजान र सँगै काम गरेका कानुन व्यवसायी र न्यायाधीशका बीच बहस गर्ने र मुद्दाको सुनवाई गर्दा स्वार्थ बाजिने भएकाले न्यायाधीशहरूको बेन्चले हेर्न नमिल्नेमा राखेको स्पष्ट पारेका छन्। यसअघि पनि न्यायाधीश निशा बानियाको इजलासमा पर्दा पनि यही कारण देखाएर पेशी सारिएको थियो। सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधको अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दा गत कार्तिक 13 गतेदेखि निरन्तर सरिरहेको छ। यसअघिका 3 पटक लामिछाने र जोशीका तर्फबाट पेशी सारिएको थियो भने गत बिहिबार र सार्वजनिक बिदाका कारण सुनवाई हुन सकेको थिएन। आजको घटनासहित अदालतमा हेर्न नमिल्ने भन्दै पेशी सरेको यो पटक पटकको घटनाले न्यायिक प्रक्रियामाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। विशेष गरी रासपाकी एक केन्द्रीय सदस्यले सामाजिक सञ्जालमा कहिलेसम्म हेर्न नमिल्ने रहेछ अदालतले, चुनावपछि जनताले हेर्नुपर्ने हो भन्दै आक्रोश बोकेकी छिन्। कानुनी दाउपेच, बिगो बुझाइ र रिहाईको प्रयास। लामिछाने र जोशी दुवैले थुनामुक्त हुनका लागि बिगो बापतको रकम बुझाएर रिहाईको मागसहित अदालतमा निवेदन दिएका थिए। बुटवलको सुप्रिम सहकारीको रकम ठगी गरेको भन्दै रवि लामिछाने सहितका 4 जना व्यक्तिहरूलाई कुल 10,59,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र दायर गरिएको थियो। लामिछानेले उक्त बिगोमध्ये आफ्नो भागको एक भाग बराबर अर्थात् 2,07,48,000 रुपैयाँको ब्याङ्क जमानत समेत अदालतमा पेश गरे पनि जिल्ला अदालतले अस्वीकार गरेको थियो। गत साउन 26 गते जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेको भागको बिगो यकिन नभएको भन्दै रिहा गर्न अस्वीकार गरेपछि लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। जोशीले पनि लामिछानेकै जस्तो माग राख्दै निवेदन दिएका थिए र अदालतले यी दुवैको निवेदन एकैसाथ राखेर सुनवाई गरिरहेको छ। यसरी बिगो बुझाएर थुनामुक्त हुने कानुनी बाटो सबैभन्दा सहज मानिए पनि बिगो कायम नभइसकेको अवस्थामा आदेश आउनु कानुनी प्रक्रियाले नदिइने बुझाइ छ। सुनवाई स्थगितमा कानुन व्यवसायीको भूमिका। निरन्तरको पेशी स्थगनमा कानुन व्यवसायीहरूको भूमिका पनि मुख्य देखिएको छ। लामिछाने र जोशी दुवैको निवेदन एकैसाथ सुनवाई भइरहे पनि लामिछाने र जोशीका कानुन व्यवसायीले अलग अलग निवेदन दिएर 3 पटकसम्म सुनवाई स्थगित गरिसकेका छन्। पहिलो स्थगित कार्तिक 13 गते जोशीका कानुन व्यवसायीको निवेदनमा सुनवाई स्थगित। दोस्रो स्थगित मङ्सिर 4 गते लामिछानेकै कानुन व्यवसायीको निवेदनमा सुनवाई स्थगित। यो दिन न्यायाधीशद्वय मिलन कुमार राई र सानुमाया डङ्गोलको इजलासमा सुनवाई तोकिएको थियो। तेस्रो स्थगित। यसपछिका दुई पेशी पनि स्थगित भए, जसमध्ये एक लामिछाने र जोशीका कानुन व्यवसायीको निवेदनमा भएको थियो। यसरी पटक पटक कानुन व्यवसायी स्वयंले पेशी स्थगित गराउनुले उनीहरू आफू अनुकूल इजलास पार्ने रणनीतिमा रहेको स्पष्ट देखिन्छ। अनुकूल इजलास नमिलेको खण्डमा नतोकिएको बिगोमा रविलाई कारागार बाहिर ल्याउन सम्भव नहुने भएकाले यो रणनीति अपनाइएको विश्वस्त स्रोतले जनाएको छ। कार्तिक 20 गते उच्च अदालतले जिल्ला अदालतको सुरु मिसिल मगाउने र कार्तिक 27 गते सर्वोच्चबाट मूल अभियोगको सक्कल मिसिल मगाउने आदेश दिए पनि त्यसपछिका पेशीहरू स्थगित हुँदै आएका छन्। जेनजी आन्दोलनको ब्याकफायर र दोस्रो जेल मुक्तिको रणनीति। रवि लामिछानेलाई जेलबाट बाहिर ल्याउने रासपाका नेताहरूको प्रयास विगतमा ब्याकफायर भएको थियो।
जेनजी आन्दोलनमा प्रधानमन्त्री बनाउने भन्दै कार्यवाहक सभापति डीपी अर्यालको मुख्य रणनीतिमा लामिछानेलाई नक्खु कारागारबाट फिल्मी शैलीमा बाहिर निकालिएको थियो। अर्थात् त्यहाँ रासपाका नेता तथा कार्यकर्ताहरू जम्मै पुगेर निकालेका थिए। जेल प्रशासनलाई कारागार फोडिन्छ भन्ने त्रासमा परेर लामिछानेलाई केही दिन जेल बाहिर राख्दा जेल जोगिन्छ भन्दै पत्रसहित परिवारको जिम्मा लगाइएको थियो। तर उक्त पत्रमा प्रशासनिक भन्दा पनि राजनीतिक भाषा लेखाउँदा यो प्रकरणको बदमासी उजागर भएको नक्खुको साइड इफेक्टका कारण देशभरका कारागारबाट झन्डै 15,000 कैदी भागे भन्ने समाचार बाहिर आए। सामाजिक सञ्जालमा सहकारी ठगलाई जेलबाट निकाल्न जेनजी आन्दोलन भएको होइन भन्दै अभियान चलेपछि प्रधानमन्त्री त परको कुरा, उनी लुरुक्क नक्खु फर्किन बाध्य भए। यो घटनापछि पार्टी किनारामा पुग्नु रविप्रति रहेको सेन्टिमेन्ट पात्लिनु र सुमना श्रेष्ठ जस्ता नेताले पार्टी छाड्नुले रासपालाई धक्का दिएको थियो। यसपटक दोस्रो प्रयासमा रविलाई कारागार बाहिर निकाल्न नयाँ रणनीति बनाइएको देखिन्छ। यसको सबैभन्दा सहज कानुनी बाटो तुलसीपुर उच्च अदालतमा चलिरहेको रवि र छविलाल जोशीको दायर गरेको बिगो अनुसारको रकम बुझाएर थुनामुक्त हुने निवेदन नै हो। तर यसका लागि अदालतबाट आफू अनुकूल आदेश आउनु आवश्यक छ। त्यही अनुकूल आदेशका लागि माहौल बनाउने रणनीति सक्रिय भएको छ। रासपाको कोर टिमले व्यक्ति छानी छानी नक्खु पठाएर रविलाई बाहिर नल्याए चुनाव सम्भव छैन भन्ने सन्देश फैलाउने काम गरिरहेको छ। यो नक्खु अभियानमा रवि निकट कलाकार कङ्ग्रेस नेता सुनिल शर्मा, जेनजी लिडर सुदन गुरुङ हुँदै पूर्व न्यायाधीश बलराम केसीसम्म पुगेका छन्। स्रोतका अनुसार यो माहौल निर्माणको अभियानसँगै अदालतबाट आफू अनुकूल आदेश ल्याउने प्रयास पनि जारी छ, जसको सहजीकरण पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले गरिरहेका छन्। पोखराको सूर्यदर्शन सहकारी केसमा धरौटे निकाल्न सफल भए पनि बुटवलको सुप्रिम सहकारीको हकमा जिल्ला अदालतको आदेश उच्च अदालतले उल्टाएर रविलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। यसैले अहिलेको रणनीति अनुकूल इजलास पार्ने र दबावमा आदेश ल्याउने केन्द्रित देखिन्छ, जसको एक पाटो हो पटक पटक पेशी स्थगित गराउनु। यसरी लामिछानेको मुद्दाको सुनवाई एकातर्फ न्यायाधीश र जाहेरवाला कानुन व्यवसायी बीचको चिनजानका कारण हेर्न नमिल्ने अवस्था सर्दै गएको छ भने अर्कोतर्फ लामिछाने र जोशीका कानुन व्यवसायीहरू संयोगले अनुकूल इजलास पार्नुका लागि सुनवाई स्थगित गराउँदै आएका छन्। बाहिर रासपाका नेताहरू रविलाई जेलबाट बाहिर ल्याउन नक्खु अभियान र न्यायिक सहजीकरणमा सक्रिय छन्। यी सबै घटनाक्रमले समर्थकलाई निराश बनाएको मात्र छैन, न्यायिक प्रक्रियालाई पनि थप अन्यलग्रस्त बनाएको छ। रवि लामिछाने अहिले नक्खु कारागारमा रहेका छन् भने जोशी भैरहवा कारागारमा छन्। उनीहरूको रिहाई र यो मुद्दाको अन्तिम सुनवाई कहिले होला भन्ने प्रश्नको उत्तर अझै अनिश्चित नै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।